शनिबार राजधानीमा थारू पत्रकार संघ नेपालले आयोजना गरेको नयाँ संविधानमा थारूको मुद्दाबारे छलफल विषयक अन्तर्क्रिया कार्यक्रममा गच्छदारले मधेसमा दुई प्रदेशसम्म बनाउन सकिने बताएका हुन्। उनले मधेसी नेताहरूको दिमागबाट एक मधेस प्रदेशको नारा हटिसकेको भन्दै आफूहरूले वीरगञ्जदेखि झापासम्म र चितवनदेखि कञ्चनपुरसम्म गरी दुईवटा प्रदेश बनाउनु पर्ने अवधारणा ल्याएको बताए। उनले माघ 8 गते संविधान नआए त्यसको परिणामबारे सरकारको नेतृत्व गर्ने काङ्ग्रेस र एमाले नेतालाई सचेत गराइसकेको पनि जानकारी दिए। गच्छदारले सीके राउत उपेन्द्र यादव जसरी नै मधेसको राजनीतिमा आएको टिप्पणी गरेका छन्। उनले सीके राउतलाई संविधान निर्माणको बेलामा समात्नै नहुने समेत बताए।
अलग मुलुक बनाउन बसेर पढ्न पाउने पनि, देश छुटिन पाउने पनि राखिदिनुहोस् भनेर भनेको न हो। हतियार उठाएर ठाउँ ठाउँमा चाहिँ लड्न गएको हो पुलिस आर्मीसँग, सेनासँग। अनि यति बेला उनलाई चाहिँ एरेस्ट गरेर बनाइदिए, मधेसमा बनाइदिए। तपाईँलाई थाहा छ, तपाईँलाई थाहा हुनैपर्छ, तराईका साथीहरू, थारू साथीहरूलाई थाहा हुनैपर्छ, किन हामी त्यही टेरिटोरीमा बस्छौँ नि त, त्यही तराईमा बस्छौँ नि। मधेसमा 20, 22, 25 वर्षका केटाहरूको युवाहरू जान थालिसक्यो, अलग राष्ट्र अलग देश भन्न थालिसक्यो। त्यसकारण तपाईँहरूले गल्ती गर्नुभएको छ, नेपाली कङ्ग्रेस एमाले सरकार तपाईँहरू गल्ती गर्नुभएको छ, तपाईँले फोर्सी गर्नुभएको छैन, सिचुएसन तपाईँहरूले बुझ्नु भएको छैन। यहाँ चाहिँ देश विभाजन गर्ने आवाज जुन छ त्यसलाई तपाईँहरूले बीजारोपण गर्दै हुनुहुन्छ।
कार्यक्रममा राष्ट्रिय नागरिक पार्टी नेपालका अध्यक्ष राजकुमार लेखीले तराईका नाममा टाठाबाठा मधेसी नेताहरूले थारूको मुद्दालाई ढाकछोप गर्न खोजिरहेको आरोप समेत लगाए। लेखीले थारू जातिको पहिचानलाई दबाउन खोजे दशैं तिहार र छठ लगत्तै थारू आन्दोलन सुरु हुने चेतावनी समेत दिए। उनले सीके राउतले तराईलाई आफ्नो वीरता ठानेको बताउँदै देश टुक्र्याउने अभियानमा लागेका जो कोहीलाई पनि छोड्न नहुने स्पष्ट पारे।
सीके राउतले यो 5-7 जना नेता जसरी देशलाई आफ्नो वीरता ठान्दैछन्, जमिनदारी ठानेका छन्, त्यसरी नै सीके राउतले पनि यो तराईलाई वीरता ठान्दैछन्। सीके राउतले भन्दैमा तराई विखण्डन हुन्छ, तराई टुक्रिन्छ, तराईमा हामी थारू छैनौँ, अरू समुदाय छैन। खबरदार, यो देश थारूको पनि देश हो। यो देश कसैले पनि विखण्डन गर्न पाउँदैन। विखण्डनको पक्षमा थारू समुदाय हुनु हुँदैन। हामी विखण्डनको पक्षमा छैनौँ। तर एकजना नेताले भर्खर यहाँ भनेर जानुभएको छ, कुरा उठाउन पाइन्छ, अधिकारको कुरा गर्न पाइन्छ, तर विखण्डनको कुरा हामीलाई स्वीकार्य छैन। थारू समुदाय विखण्डनको पक्षमा छैन।
सभासद गोपाल दहितले पनि नयाँ संविधानमा थारू लगायत आदिवासीका अधिकार सुनिश्चित नभए दशैं तिहारपछि आन्दोलनमा जाने चेतावनी दिए।